मेरो बिहे हुन्छ अरे, बिहे हुन्छ अरे, मेरो बिहे हुन्छ अरे। जमदार बाको छोरी रहेछ मेजर साहबकी भान्जी, दाजुहरू ठुलै पोस्टमा बहिनी रहेछ कान्छी, बहिनी रहेछ कान्छी, नारायण बहिनी रहेछ कान्छी। पुलपुलाएर पाल्या रहेछन् गर्दा रहेछन् गाली, रूप रङ त राम्रै छ रे हेर्दा अलि काली, हेर्दा अलि काली नारायण हेर्दा अलि काली। भोलि मलाई केटी हेर्न बोलाउँछन् अरे, भोलि मलाई केटी हेर्न बोलाउँछन् अरे, लगन जुरा छिट्टै मेरो बिहे हुन्छ अरे, बिहे हुन्छ अरे, मेरो बिहे हुन्छ अरे। मलाई जस्तै उसलाई पनि घरमा भन्या होलान्, केटो कहिले आउँछ भनी दिन गन्या होलान्, दिन गन्या होलान् नारायण दिन गन्या होलान्। जे जे होला जसो होला केटी हेर्न जान्छु, कुलघरानकी छोरी हो रे बाले भन्या मान्छु।
हेर बुढी, आखिरी समस्या सबैको एउटै हो। फेरि म कहिले पो नगएको हो र ससुराली? नगर कि सोधिने त भनेर सबले जिस्काउँछन्। जाने भए तिमी एक्लै जाऊ।
म एक्लै गएर के भन्ने?
के भन्ने नि त्यही भन्ने।
तर भोगो
तर न सर दुध न खिर, जाऊ माइत, म लिन आउँदिनँ। ए मेरो मतलब लिन आउँछु भनेको क्या कहिले?
कतै मलाई पठाएर हजुरले कान्छीलाई ल्याउनुहुन्छ होइन नि?
हात्तेरिका बुढी, यो दसैँमा त कालो बिरालोको के काम? त त घोरले खसी जस्तो छ, के शङ्का गरेको? हात्तेरिका कहिले त्यस्तो नभने।
तर म त माइत जाँदैछु नि।
जान त जा, जहिले पनि शङ्का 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 गर्छस्। के हाम्रो चाहिँ शङ्का गर्ने ठाउँ छैन? माइत जान्छु भनेर कि जन्जाल पो जान्छस् कि? हात तेरिका, एसपी दाइले एउटा फिल्ममा के डाइलग लेखिदिनु भएको थियो, आइमाईको जातै भए पनि नभए पनि नहुने।
ए घोडाको लात बासी भात आइमाईको जातको भरमा पर्नु पो भनेको छ।
ए जाने किन त्यस्तो? किन माइत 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 जान्छु भनेकी छ? मलाई थाहा छ यो दसैँ भनेको हाम्रो घर परिवारको लागि हो। म माने हाम्रा छोराछोरी छैनन् भन्दैमा ससुरालीमै टिको थाप्न जानुपर्छ त?
हजुरको पो बाबा मम्मी हुनुहुन्न, तर मेरो।
तिमीले भन्न खोजेको के हो? मैले नबुझे तापनि प्रत्येक वर्ष आजको दिनले जनाउँछ।
त्यही दिनलाई भुलाउनको लागि हेर बुढी, म यसको सहारा लिन्छु।
तर म हजुरलाई छोडेर माइत जान्न बुढो। त्यो दिन जे गुमायौँ हामी दुईटैले गुमायौँ।
जाऊ, म नजाऊ भन्दिनँ, तर एउटा कुरो नभनौँ भने भन्नै कर लाग्यो। यो दसैँ भनेको माया र मोह, जहाँ माया हुन्छ त्यहाँ दुर्गा हुन्छ, जहाँ मोह हुन्छ त्यहाँ आफन्त हुन्छ।
म आफ्नो साफ्नो केही पनि जान्दिनँ, म अलिक खरो मान्छे। ल ल ओ कञ्चन, एक बोतल ल्याउ त।
भन्ने बेलामा नामले कञ्चन, खाएर गएपछि धमिलो देख्ला नि। अनि लागेर राति बिस्तारामा सुत्ने बेला रातो पोख्ला नि। अनि बिहान बिहान खाली पेटमा रक्सी खाँदा मुटु फुटेर मर्ला नि।
मुटु फुटे पनि आन्द्रै कुहिए पनि दसैँको बेलामा खानु पाएन। खा त अलिकति।
हो खानु पर्छ।
ल तान।
खाँदै ज्या खाँदैछु।
बढी कुरो नगर, कति पैसा भन बरु, आफू त खरो मान्छे। ल कति पैसा भन।
कति पैसा भन, खै ल्याउनु। अब पैसा नलिउँ भने दसैँको बेला दुर्गा माता रिसाउँछिन्, छोडिदिउ भने तिहार आइसक्यो लक्ष्मी माता रिसाउँछिन्, लिनै पर्यो नि।
जो रिसायो नि खुसायो नि, म त भएको कुरा भन्न आएको। त्यहाँ गाउँभरि पिछोटी नेताले चाहिँ दसैँको लागि निम्तो भन्दै हिँडेको छ, म त त्यही कुरा भन्न आएको।
कस्तो निम्तो?
एउटा कुरा त उसको छोरा आजको दिनमा हराएको रे।
ल ल चुप लागेर बस, सबै कुरो मलाई थाहा छ। अर्को निम्तो चाहिँ आज दुर्गा माताको चाहिँ कृपाले उसको छोरो भेटिन्छ भनेर खुसी मनाएको दिन।
उसको छोरो कहाँ हराएको रहेछ? यदि छ भने कहाँ होला र?
हेर केटा हो, यो जुवा तास भन्ने चिज खेल्ने कुरो होइन। ठिकै छ, दसैँ पनि आइसक्यो, दसैँमा त खेल, तर अरू बेला चाहिँ नखेल है केटा हो।
त्यही त अब दसैँभरै खेले है।
हो।
ल एक
मलाई पर्नु त उताको गएको थियो।
ए तपाईँ आफ्नै जस्तो अनुहार थाल्ने कामै छैन
दिनु पऱ्यो नि। आफ्नो अनुहार कान्छीको अनुहार खाए भाइ।
ल मिचिहाल।
यो तिनवटा भूत जहिले पनि चोर्छ क्या यो गाउँलेहरूले?
के चोर्ने हो? दाउल दिएपछि चोर्नु हुन्छ।
मान्छेले भूत चल्छ।
माल काटेको केटा।
भूत मात्रै पार्छ। डह्रो पारे क्या?
दामी भयो, सकियो आफ्नै बाजी। डुबायो। यो ल केटा।
ओहो, डह्रो माल पारेको क्या? आज मेरो त्यहाँ पनि डह्रो आउनुभयो।
ए नबोल्नु त भाइ, खालि ट्याङ्कोमा झुल्छ मान्छे यहाँको तनाव भइसक्यो। ल केटा बाजी भयो है, 35 5 40को माल छ। ल पैसा गन त। ल
यो गाउँलेहरू त बडो कडा रहेछ नि, माल त पार पारे बाजी गरेको गरे। ल ठिक छ।
दसैँको बेलामा मासु ल्याउला भनेको जहिले पनि यही तरकारी पाउने।
त ल्याउँदै त छु त, धेरै किचिज नगर तिमी, धेरै रिस नउठाउ तिमी हामीलाई। मुम्बई कसम फेरि मिना बजार पुऱ्याइदिन्छु।
होइन, बाग बजार दिल्ली बजार भनेको त थाहा थियो, होइन यो मिना बजार भनेको चाहिँ कहाँ हो नि?
त्यहाँ गएर खनी पैसा गनेपछि थाहा पाउँछ। बरु यो लिउ, धुन जानु पर्यो।
होइन, खसीको मासु भने त कुखुराको मासु पो लिएर आएछ।
अनि जेको मासु भयो नि तिमीलाई खान पाए भएन।
होइन, यिनीहरूको बुढाबुढी किन झगडा गरेको? दसैँको बेलामा हाँसी खुसी हुनुपर्ने, रमाइलो गर्ने बेला झगडा गर्ने।
के गर्नु त नेताजी, यसले अलिक कुरो बुझ्दिनँ के।
कति नै तैँले मात्रै बुझ्ला जस्तो।
हेर्नुहोस्, भन्ने बित्तिकै सुख आउँदैन र भन्ने बित्तिकै दुःख पनि भाग्दैन। हेर्नुहोस्, सुख भनेको त पाउन हो, आउने जाने भइरहन्छ। अनि बहिनी अनि ललन भाइ झगडा सगडा गर्ने होइन। दसैँ भनेको हामी नेपालीको महान चाड, खुसियाली हुने, रमाइलो गर्ने र मेरो घरमा आउने है। म चाहिँ गएँ है, ल झगडा चाहिँ गर्ने होइन है। ल
बुझ्यौ तिमीले नेताजीको मन कति ठुलो छ। ल हिँड, मसी पहर।
भोलि मलाई केटी हेर्न बोलाउँछन्
ओहो, नमस्ते हजुर, नमस्ते। ल ल ल ल, अब मेरो घरमा चाहिँ दसैँको निम्तो छ, तपाईँहरू सबै त्यहाँ आउनु पर्यो।
ए हुन्छ नि हजुर।
अनि तर भोट त दिनु भएन तपाईँहरूले होइन, मलाई 30 भोटे बनाउनु भयो, तैपनि मलाई केही दुःख मनाउनु छैन। तपाईँहरू सबैलाई चाहिँ मेरो घरमा बोलाएर निम्तो दिएर चाहिँ तपाईँहरू उहाँ आएर रमाइलो गर्नुपर्छ, टिका लाउनुपर्छ सबैजनाले। भोट दिए दिनुहोस्, नदिनुहोस्, तैपनि म खुसी छु। र अहिले म गएँ है। ल ल ल, आउनुपर्छ है त्यहाँ।
जताकी भान्जी दाजुहरू ठुलै पोस्टमा बहिनी रहेछ कान्छी।
आमा नमस्ते। अनि भाइ तपाईँलाई नमस्ते है। ए आमा, विदेशबाट छोरा आएको छैन होला, त्यही भएर टेन्सन भएर बसे जस्तो छ, हो कि होइन? ए त्यसो भए तपाईँ सबै मेरो घरमा आउने, रमाइलो गर्ने, तपाईँहरूले त भोटै दिएन, त्यही पनि म 30 वटा नेता भएँ क्या अरे, तै पनि मलाई मतलब छैन। तर सबैजना मिलेर चाहिँ एकदम रमाइलो गरेर त्यहाँ आउनुहोस् है। ल ल ल ल है। त्यही त निम्तो गरेर हिँडेको, गाउँभरि डुल्नु परेको छ, के गर्ने? 30 बजे नेता बनाइहाले, भोट दिए पनि नदिए पनि मलाई केही मतलब छैन। यो दसैँ चाहिँ एकदम रमाइलो मनाउनु पर्यो यसपालि, के गर्ने? त्यो अब यो जनताहरू आखिरी जे गरे पनि आफ्नै हुन्। अब रमाइलो तरिकाले यसपालि दसैँ चाहिँ मजाले मनाउने हो। अब के गर्ने, जहिले पनि याद आउँछ दसैँको, अब याद कहिले बिर्सिन सकेको छैन।
कहिले आउँछ भनी दिन गन्या होलान्, दिन गन्या होलान्, नारायण दिन गन्या होलान्।
बहिनी नमस्ते है, नमस्ते। दसैँमा एकदमै उहाँ हाम्रो घरमा आउने रमाइलो गर्नुपर्छ है। ल ल ल। आयो, चामल आयो, खासो भारी पनि डरै लिएर आउनु भएको छ। मेरो घरमा आउनु एकदम रमाइलो दसैँ यसपालि गर्ने है। भोट त दिनु भएन, त्यही पनि मेरो घरमा आएर रमाइलो चाहिँ गर्नुपर्छ है। ल ल आमा गएँ है म।
आमालाई भित्र बाहिर गर्न गाह्रो भोरे, भोलि मलाई केटी हेर्न
भाइ नमस्कार। हेर्नु न, अब दसैँमा यस्तो रमाइलो गर्नु पर्यो होइन, चाडबाड आएछ, अनि मेरो घरमा चाहिँ आउनु भनेर म निम्तो दिन आएको है। ल ल, राम्रो काम गर्नुभयो है। ल। ए यत्रो खेत सबै तपाईँको रहेछ।
हो त नि।
अनि अब भोट दिनु भएन तपाईँहरू 30 बजे बनाउनु भयो।
हजुर।
अनि मेरो घरमा आउने यसपालि दसैँ चाहिँ एकदम धुमधाम रमाइलोसित मान्ने है बा।
हस् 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 हस्, नमस्कार।
ल ल, म जान्छु है। ल ल ल।
वाहिनी हिँडेकै पनि आज ठ्याक्कै एक वर्ष भयो। आज के दिन छोडेर गएको त्यसले मलाई? ल सबैजना भएर मिलेर पिङ हालेर मजाले दसैँमा पिङ खेल्नुपर्छ भनेर डोरी ल्याइयो। केटाहरू कता हो कता हो, अब म एक्लैले सक्ने भए त म हालिदिइहाल्थेँ।
सक्दिनँ म, जेसुकै होस् खाने हो बस्ने हो।
होइन चैरे भाइ, के हो दिउँसै जाँड खाएर अनि पिङको लठारो लिएर बसेको छ, पिङ नथापेर के यहाँ थुपारेको नि?
के गर्नु के गर्ने मैले एक्लै, म एक्लै गएर म यो डोरी लिएर गएर रुखमा गएर म झुन्डेर बस्थ्यो
झन्डिनु कहाँ भनेको त, पिङ थाप्नुलाई सबैलाई भन्नु परेको भनेको पो त।
भने त हो नि। कोही तास खेलेर मस्त छ, कोही म जस्तो जाँड खाएर हल्लिएर हिँडेछ, कसले हाल्ने?
ल अरू कुरो छोडिदे चैरे भाइ, अब भरे मेरो घरमा चाहिँ दसैँको लागि रमाइलो गर्नु पर्यो, टिका लाउनु पर्यो, अनि म तिम्रो सबैलाई निम्तो दिँदै हिँडेको।
ए ल त्यो त ठिक। आज म साह्रै टेन्सनमा छु के 30 भोटे नेताजी।
आजको दिन चाहिँ 30 वटा नेता नभने हुन्थ्यो।
ल ल भन्दिनँ भन्दिनँ, आजकै दिन हो, तपाईँलाई के कुरा भन्नु, पेट दुख्यो पेट दुख्यो भन्थे।
आया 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 आया।
होइन, किन छटपटाइरहेको छ यो? ओए के भयो?
के हुनु नि, पेट दुखेर मर्न लागिसक्यो यहाँ।
ए दसैँमा दशा लाग्ने हो क्या हो? किन पेट दुख्यो नि?
के हुनु नि, दसैँ आएर होला नि, त्यति कुराले बुझ्नुहुन्न।
ल पस म तल गएर औषध लिएर आउँछु।
हेलो, ए के रे? म त दसैँ तिहार म केही जान्दिनँ, मेरो बानी छ नि तिमीलाई थाहा नै छ, बाजी खाने बानी छैन। ए हो र, तिमी कहिले आइपुग्छौ त? ए ल ल,
ल ल अहिले लाग्ने राख्छु ल, दसैँमा टिका थाप्ने गरी चाहिँ आउँछु नि म।
अरे कहाँनिर भेट्ने त हामीले?
होइन, कोसँग बोल्नु भएको मस्की मस्की?
ए शान्तिसँग। मेरो मतलब सन्तुष्ट छु भनेको के बुढी। यसपालि हेर्न कमाएर घर बनाएँ, ऋण पनि छैन। साथीहरूलाई यसो दसैँको बेलामा मनोरञ्जनको लागि फोन गरेको, त्यही भएर कुरा गरिरहेको नि बुढी।
ल ल आफ्नो ख्याल गर है, ओके बाई।
के हो अघि त पेट दुख्यो भनेर मर्न आँटेको थिइस् त, अनि मोबाइलमा मक्ख परेर कोसँग गफ गरेर?
को हुनु? सन्तोष।
सन्तोष रे? को सन्तोष?
मनको सन्तोष नि, हजुर औषध लिन गएपछि दुखाइ यसै निको भइहाल्यो, त्यही भएर नि।
ए भनेपछि अब औषधि खानु नपर्ने भयो होइन? ल खुरुक्कन किचनमा जाऊ, मलाई यहाँ भोक लागिरहेछ, भात पस्क जाऊ।
हस्, तर बुढा यसपालि दसैँ र तिहार एकैचोटि परेको रहेछ, हजुरलाई जाउँ भन्दा मान्नुहुन्न।
अब के गर्नु त, अब म जान नपाए पनि लिन त आउँला नि। हेर न, अब त्यत्रो वर्ष विदेशमा बसेर आएँ, अब आमा बाउको हातको टिका नलाएको पनि थुप्रै वर्ष भयो। यसपालि गाउँमा जान्छु म, आमा बाउलाई पनि यहीँ लिएर आउँछु, तर अर्को वर्ष चाहिँ सँगै जाउँला नि, हुन्न?
हस्, गएँ म खान।
हेलो,
हेलो सुन न, मैले सबै कुरो मिलाइसकेँ यहाँ, भोलि बरु कहाँ लिन आऊ भन न।
भोलि म फोन गरिहाल्छु नि। के भन्छ अरे, आखिर मोबाइल भएको के काम भयो त, यस्तै बेलामा त काम लाग्ने हो।
होइन, कोसँग झर्की झर्की बोलेको थिएँ?
आनन्दसँग नि, कोसँग बोल्नु, मेरो पुरानो नातासँग। खालि जहिले पनि शङ्का मात्रै गर्नुहुन्छ, शङ्का मात्रै गर्नुहुन्छ। के म माइततिर कुरा गर्न गएँ, बाबाले सोध्दै हुनुहुन्छ किन आउनु भएको भनेर। ल कुरा गर्नु।
बुढी यसो मिलाएर
सुन्नुभयो ज्वाइँको कुरा? बुढा अझै पनि शङ्का छ भने 2-4 दिनपछि सँगै जाउँला नि, हुन्न?
त्यसो नभन, उता गाउँले कुरा गर्छ के, तिमी गइहाल, म चाहिँ 2-3 दिनपछि आइहाल्छु नि त है।
तिमी नभए पनि यो घरमा शान्ति थियो नि त। मेरो मतलब शान्तिसँग बस्छु के म, तिमी चिन्तै नलिऊ के।
के को चिन्ता नलिनु भन्नुहुन्छ कि हजुरले पनि? यत्रो वर्षपछि बल्ल विदेशबाट आउनु भएको छ, के अरे दसैँमा सँगै बस्न मन मलाई चाहिँ छैन र?
मलाई त बस्ने मन छ नि, तर के गर्नु, अब तिमी नभए पनि त्यो सम्झना सधैँ थियो नि।
के रे?
मेरो मतलब तिमी यो घरमा नभए पनि तिम्रो सम्झना त मसँगै हुन्छ भनेर भनेको क्या। ल ल छिटो खाऊ, सुत्न जानुपर्छ, भोलि बिहान चाँडैको अट्टोको गाडीमा म हालेर पठाइदिन्छु तिमीलाई है।
केटा मान्छेको जात आफूले आफूलाई खुब बाटो छ भने सम्झिन्छ। हामी पनि के कम्ती छौँ र? मलाई पनि के गरिरहेको छु भन्ने कुरा उसलाई के थाहा छ र? मेरो पनि आफ्नै भित्रभित्र सेटिङ मिलाइसकेको छु मैले। नाटक गर्छु भन्ठानेको त्यो नाटक गर्नु त मलाई पनि आउँछ।
म निदाएको भन्ठाने होला अहिले, तँलाई पख्न भोलि गाडीसम्म त छोडेर आउँ, त्यसपछि कसरी मोज गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। यसपालिको दसैँमा आहा खुब रमाइलो हुने भयो। अब तिमीलाई पठाउन त मन थिएन, अब तिमी खुसी हुन्छौ भने अब मेरो भन्नु केही छैन।
मलाई नि जान त मन कहाँ थियो र, तर बाध्यताले जाँदैछु।
बल्ल बल्ल गई मजालाई हो नि, कत्रो टेन्सन भइरहेको थियो। यसपालि दसैँ चाहिँ अब भव्य मनाइन्छ।
दसैँको बेला माइत जानुपर्ने, लाठी छोरी मात्र घरमा छोडौँ भने त्यो सुब्बा आएर दुःख देला। अब भोलिको टिकट छ, यसलाई पनि उतै मामा घरै लानु पर्यो। आइज छोरी।
मैले सबै कुरा बुझेँ, हामी भोलि भेटौँ हुँदैन र?
अरू कुरा मैले केही पनि जान्दिनँ। गाडी बन्द छ, आज मैले गाडी पाइनँ भन, मसँग बस्नै पर्छ तिमी, बुझ्यौ नि? अँ, जसरी भए पनि ल।
ओके हुन्छ, बाई।
सम्झना, तिमीलाई थाहा छ यो ठाउँमा हामी पहिलाचोटि भेट्दाखेरि तिमी कति हाँसेको थियौ।
कहाँ बिर्सेकी छु र, आज त साँझै पर्यो।
साँझ परे के पो त, झन् रमाइलो हुन्छ नि। साँझको बेलामा यो खोलामा टक्क चट्ट चिसो हावा खाएर बस्न मजा आउँदैन?
थाहा छ, थाहा छ, पहिले त पर्पज त मैले नै राखे हो नि त तिमीलाई।
हामी पहिल्यैदेखिको साथी हौ। तैँले भन्ने गर्थ्यौ नि पहिला पहिला, तेरो केटा यही हो।
अनि तेरो चाहिँ यही हो।
आज धेरै दिनपछि हामीले मौका पाएँ। ल भाइ, अब चाहिँ भोलि जसरी भयो भने आउनु पर्यो है, दसैँमा टिका लगाउनु। ल ल
भनेको नहुने स्टोरी।
ल ल, म गएँ है।
न म त्यसको लागि रहेँ न त्यो मेरो लागि रह्यो। मेरो लागि त यो रह्यो। खाने हो दसैँ।
छैन नि त। ए आमा, ए आमा, होइन होइन, घरमा कोही पनि छैन। आमा हेर्नु न, हाम्रो त घरमा बाउ पनि छैनन्, दसैँमा टिको लगाइदिनु न, मलाई त टिको लाउने मान्छे पनि छैन भने।
हजुर, भित्र आउनु न त, म मासु भाती खाउला, टिका नि लाउला बाबु।
म त भित्र आउँदिनँ आमा, मासु भात खान्न, धेरै ठाउँ टिको लाउनु छ, पैसा कमाउनु छ, यहीँ लगाइदिनु, यहीँ लगाइदिनु।
यहीँ लाउने त? ल ल, म यहीँ लगाइदिन्छु।
ल ल ल, टिको लगाइदिनु ल।
ल बाबुलाई भाग्यमानी होस्, दसैँको टिका लाउन आउनु भएछ, राम्रोसँग टिका लाऊ, तिमीलाई आशीर्वाद छ। दसैँको दुर्गा भगवान्ले रक्षा गरून्, मैले आँटेको तागेको पुगुन्, धेरै पढुन्, जागिर खाउन्, राम्रो दुलै ल्याउन् बाबुलाई।
ल ल ल, भलेको भलै हो।
ल बाबु फुल लाऊ है, म गएँ है।
ल ल ल, आमा, आमा, यता आउनु न, यता यता आउनु, पैसा दिनु न, पैसा।
हजुर ए बाबुलाई पैसा ल्याउ बाबु, पैसा लिएर जाऊ है।
दुईटा दिएको हो। ल ल ल ल ल ल ल, दिदी दिदी नमस्ते। यहाँ दुनी आएको छैन, कहाँ गयो त्यो? आज यहाँ भाँडा मोल्ने भनेको थियो।
खै यहाँ बाटै छैन।
ए ल ल ल, कुन हलमा हो दुनी भाँडा मोल्ने? अलिकति दुनीलाई दिनु पर्यो, अलिकति पैसा आमालाई दिनु पर्यो भनेको। पैसा
हे बकुले, राजा भनेको राजा हो।
ल, राजा भनेको राजा, यो लादा आएछ। ओइ मलाई टिको लगाइदिएन,
म एकदम हतार छ, इम्पोर्टेन्ट काम छ, म पल्लो गाउँ जान्छ के,
किन जाने नि?
मेरो काम छ।
म त जान दिन्न, मलाई टिको लगाइदिएन।
हे तेरिका, मेरो जुठो परेको छ, आफन्त बित्ने, त्यही भएर छोड्न, हे तेरिका छोड्न, पैसा दिएपछि छोड्छ।
त्यसो भए पैसा दे, त्यसो भए पैसा दे, पैसा।
ल ल ल, छोड्न त, ल ल ल
तँ त परेको छ अरे।
ल ल।
ट्याक ट्याक ट्याक,
मेरो एङ्गलबाट त यो ठिक छ।
ट्याक ट्याक ट्याक, के को ट्याक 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 अनि ट्याक अनि ट्याक। आइमे हो कि केटी हो यो? खोइ पैसा।
डाइरेक्टर हो, डाइरेक्टर।
डाइरेक्टर हो? उ त म टिको लगाइदिए अनि पैसा दे, पैसा खोइ मलाई।
पैसा पाउँछ, फिल्म खेलेपछि पैसा पाउँछ।
अहिले दसैँमा कमाउन हिँडेको, दसैँमा टिको लाउन गएको हो।
हो,
उसो भए पैसा मलाई पनि दे.
ल हुन्छ, फिल्म खेल्नुपर्छ है त।
ए भइहाल्यो। ल ल ल ल ल,
ट्याक ट्याक
कस्तो ढ्याक ढ्याक हो, फिल्ममा ढ्याक ढ्याक हुन्छ।
पुरै ढ्याक हुन्छ।
टिका लाउन आएको हो, मलाई टिका लगाइदिनु न। यता होइन क्या, यता हेरेर, यता यता यता।
यतै त हेरेको छु नि, बाटामा टिका लगाइदियो भन्छ। टिका भइदियो भए छड्के टिका लगाइदिन्थेँ, मेरो त नामै छड्के, त्यो भएर यतै हेरेको नि।
ए त्यही भएर म हल्के हेरेको र त। त्यसो भए पैसा दिनु न, पैसा।
पैसा
टिको लगाएर पैसा दिनु पर्यो, टिको छैन पैसा दिनु न,
टिका छैन र अब भयो यहीँ छड्के टिका लगाइदिन्थेँ।
पैसा दिनु।
ल भयो, हुन्छ ल है त।
ल ल ल ल,
ससुराले टिका लगाएर के 10 रुपियाँ दिन्छ, त्यही पनि यसैलाई दिन पऱ्यो। कस्तो बाटो भेट भयो त फेरि। छड्के टिका लगाइदियो भने चाहिँ टिका सिका हुनु पऱ्यो नि हातमा, त्यत्तिकै पैसा मात्रै 10 रुपियाँ दिएर हिँड्यो।
कस्तो टेन्सन भयो मलाई। अब भट्टीको साइली नि उहाँ कता गई गई, त्यस कहाँ गएर अलिकति उधारो खानु हुन्थ्यो। त्यो
ओ दाइ, दसैँमा टिको लगाएर पैसा दिनु न।
के को टिका लाउने? आफ्नै त यहाँ टिका लाउनु पाएन। एक त उहाँ स्वास्नी हराएको टेन्सन भइरह, गोजीमा 1 रुपियाँ दाम छैन, दुध चलाउनु नपाएर यहाँ दिमाग खराब भइरह्यो बेला छड मेरो बाटो
मेरो त त्यो बाबु हराएको छ नि, अनि मैले पैसा कमाएर आमालाई दिनु पर्दैन?
छड्न भने
छोड्दिनँ छोड्दिनँ, टिको लगाइदिनु।
यतै जानु पर्यो।
हिजो घरमा कुरो चल्यो